नमस्कार, म योभन्दा अगाडि चाहिँ हजुरहरूलाई ध्यान गर्नुभन्दा अगाडि के विधि गर्ने भनेर यो भिडियोमा भनेकी थिएँ। जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई आउँछ, त्यो हेर्नुहोला। र अब भने म चाहिँ ध्यानमा लाग्दैछु। त्यही हो, मैले पहिला पनि भने ध्यान गर्दाखेरि चाहिँ शरीरलाई यसरी एकदमै आफ्नो शरीरको पोजिसनलाई चाहिँ सिधा राख्नुपर्छ। रिडलाई, सबभन्दा पछाडिको यो रिडलाई सिधा राख्नुपर्छ। अनि छाती अगाडि ल्याउनुपर्छ, पेट यसरी अलिकता भित्र जानुपर्छ। र आफूले ध्यान चाहिँ एकदम सास प्रश्वासमा लिनुपर्छ। सास प्रश्वास र यो आज्ञा चक्रमा मन जानुपर्छ। ध्यान चाहिँ सास प्रश्वासमा, मन चाहिँ यसरी यो आज्ञा चक्र भन्छ यसलाई, आज्ञा चक्रमा जानुपर्छ। सास प्रश्वास त हामीले जतिखेर पनि हामीले आफ्नो श्वासलाई सम्झिनुपर्छ, किनभने सास भनेको त एउटा ईश्वर हो। हामी एकछिन पनि 5 मिनट पनि हामी श्वास बन्द गरेर बाँच्नै सक्दैनौँ। बरु नखाएर हामी कति दिन बाँच्न सक्छौँ। श्वास भनेको त एउटा एकदमै ईश्वर हो। यो हर पल हाम्रो शरीरमा गएर ईश्वर यसरी हामीले सास लिँदाखेरि श्वासको रूपमा ईश्वरभित्र जानुहुन्छ, हाम्रो भित्री मनलाई सफा गर्नुहुन्छ सबै, त्यसपछि फेरि विकार बाहिर लिएर आउनुहुन्छ। यसरी हाम्रो जिन्दगी जीवन चलिरहेको हुन्छ। हर पल हामी चाहिँ ईश्वरसँग जोडिएका छौँ। त्यसैले यो सास प्रश्वासलाई एउटा ईश्वरको रूपमा लिने गरौँ। एउटा सोच, राम्रो सोच गऱ्यो भने जीवन पनि अवश्य राम्रो हुँदै जान्छ। सोचले नै हो मान्छेको जीवन कता लाने भन्ने एकदमै सोच ठुलो कुरा हो। त्यसैले जे पनि सोच्दाखेरि चाहिँ हामीले एकदम सकारात्मक तरिकाले सोचौँ। र यसरी चाहिँ सास प्रश्वास भित्र जाने आउनेमा सोच्ने, अनि आज्ञा चक्रमा ध्यान लाने, त्यसपछि चाहिँ शरीर सिधा अनि हातलाई यसरी चाहिँ ज्ञान मुद्रा बनाएर यसरी घुँडाको यहाँनिर राखिदिने र बस्दाखेरि चाहिँ यहाँ मेरो अलिकता देखाउन मिलेन, यो खुट्टा पद्मासन सायद सबैलाई थाहा छ, सक्नुहुन्छ भने पद्मासनमा बस्दा हुन्छ, सक्नुहुन्न भने यसरी चाहिँ एउटा खुट्टा मुनि एउटा खुट्टा मात्रै माथि गराएर पद्मासन, अब यो दुइटै खुट्टा यसरी माथि माथि ल्यायो भने हामीले चाहिँ पद्मासन भयो। यसरी चाहिँ एउटा खुट्टा मात्रै माथि आयो भने हाफ पद्मासन भनिन्छ यसलाई। अथवा त्यो पनि सकिन्न भने त्यो अगाडि पछाडिको खुट्टाको यस्तो अगाडिको भागमा राखेर सिधा बस्दा पनि हुन्छ, हाफ पद्मासन पनि सकिन्न भने। यसरी एकदम शरीरलाई सिधा राखेर यसरी आफूलाई एकदमै नर्मल अवस्थामा ल्याएपछि अनि आँखा बन्द गर्ने, त्यसपछि आज्ञा चक्रमा ध्यान लाने, सास प्रश्वासमा ध्यान लाने, सास प्रश्वास एउटा ईश्वरीय रूप सम्झिने, ईश्वर हाम्रो भित्र जानुभयो, हामीलाई शुद्ध गर्नुभयो, फेरि बाहिर आउनुभयो, फेरि भित्र जानुभयो, हामीलाई शुद्ध गर्नुभयो। यसरी। अनि फेरि आज्ञा चक्रमा जाँदाखेरि हामीलाई यहाँ चाहिँ एउटा बत्ती ज्योति बोलेको कल्पना गर्ने, त्यो पछि बोलेको पनि हुन्छ, देखिन्छ। हामीले सुरुमा हामीले एकदमै कल्पना गर्नुपर्छ। जे पनि कल्पनालाई चाहिँ हामीले साकार कल्पना गऱ्यो भने जे कल्पना गरिन्छ त्यो साकार हुन्छ। यसैले यो कल्पना गर्ने सुरुमा यहाँ चाहिँ अलिकता झमझमाएको जस्तो आफूलाई मनलाई हरपल यहीँ रहेपछि, यहीँ लगेपछि त्यो आफसे आफ दिनदिनै यो इन्क्रिज बढ्दै जान्छ, तपाईँको ध्यान बढ्दै जान्छ। अनि ध्यान चाहिँ अब सुरुमा फर्स्टमा त गर्दाखेरि त 5 मिनट पनि गाह्रो हुन्छ, 5 मिनट बस्न पनि यसरी गाह्रो हुन्छ। तर त्यसलाई चाहिँ बढाउँदै बढाउँदै लगेर हामीले 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म पनि बस्नुहुन्छ बस्नेहरू। म चाहिँ 1 घन्टा बस्न सक्छु, यसरी 1 घन्टा बस्छु। तर बस्दाखेरि चाहिँ शरीर पनि हल्लाउनु हुँदैन, शरीर एकदमै नहल्लाउने, शरीर नहल्लाइकन सिधा गरेर यसरी ध्यानलाई पछि एकदम जिरोमा लानुपर्छ। सुरुमा हामीले बानी पार्दाखेरि सास प्रश्वास यहाँ मन लाने हो, पछि आफै मन चाहिँ जिरोमा जान्छ, केही कल्पनै आउँदैन, त्यस्तो हुन्छ। त्यो गर्नको लागि चाहिँ अब 3-4 महिना लगातार यसरी आफूले बानी पार्नुपर्ने हुन्छ। त्यसो गरेपछि आफू बसेकै थाहा पाइँदैन। तपाईँ 1 घन्टा अथवा आधी घन्टामा, 1 घन्टामा निदबाट बिउजिए जस्तो झल्यास भएर ऊ हुनुहुन्छ, त्यसरी हराउनुहुन्छ तपाईँ आफै, त्यस्तो हुन्छ। र यसरी अब भने म यसरी ध्यानतिर जाँदैछु र यही हुँदै मेरो भिडियो एन्डिङ हुन्छ। र शरीर पनि एकदमै हल्लाउनु हुँदैन, शरीर नहल्लाउने, सास प्रश्वासमा ध्यान, आज्ञा चक्रमा ध्यान, शरीर सिधा, रिड सिधा, छाती बाहिर।